ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमो नमः। ओम गम गणपति नमो नमः। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो यस्तो दर्शन परिवार लगायत देश विदेशबाट संसारको कुनाबाट हेर्नुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि यहाँहरूलाई म एकदमै हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विशेष श्रृङ्खलामा पनि मैले भूमि पूजनसँग सम्बन्धित कुराहरू लिएर उपस्थित भएको छु, जुन हामीलाई निकै आवश्यकता छ। हामीले भूमि पूजनका लागि कुन दिन अत्यन्त उत्तम दिन मानिन्छ, भूमि पूजनका लागि कुन चाहिँ दिनमा हामीले राम्रो मानिन्छ, कुन दिन गर्नुपर्छ भूमि पूजन, जसले भूमि पूजन यो एउटा महत्त्वपूर्ण कुरा हो र यसका बारेमा जान्नै पर्ने कुराहरू वास्तु शास्त्र सम्बन्धीको कुराहरू छ। मैले यो कुराहरू यहाँहरूका बीचमा राख्न उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू, इष्टदेव, अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्। म सम्पूर्ण देवी देवताको आह्वान गरी यहाँहरूको रक्षाका लागि प्रार्थना गर्दछु। र प्रिय दर्शक महानुभावहरू, यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। जब जब हामी कुनै गृह निर्माण गर्छौँ, घर निर्माण गर्छौँ, घर बनाउने कार्य गर्दैछौँ, जग राख्ने काम गर्छौँ, हामीलाई यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। किनकि हामीले घर बनाउनु अगाडि, जग राख्नु अगाडि भूमि पूजन गरिन्छ। भूमि पूजन गर्नु कुन कुन दिन उपयुक्त हुन्छ, हुन त मुहुर्तहरू वर्षैपछि फेरिराखेको हुन्छ, हामीले दिनहरू हेराउनु पर्छ। तर पनि यदि तपाईँलाई सजिलो तरिकाले है, एउटा मैले शास्त्र सहितको, वास्तु शास्त्र सहितको कुराहरू राख्न गइरहेको छु। विचार गर्दाखेरि हामीले भूमि पूजन कुन दिनमा गर्न सकिन्छ, हाम्रो भवन शुभ फल प्राप्ति होस्, हाम्रो घरमा वास्तु दोषको निर्माण नहोस्, प्रेत बाधाहरू नहोस्, पितृको दोषहरू नहोस्, कुल पितृहरू प्रसन्न रहन्, देवी देवताको कृपा सदा बनिरहोस् भनेर हामीले घर बनाउनु अगाडि भूमि पूजन गर्ने गरिन्छ। यो भूमि पूजन सुफल हाम्रो घरमा रहिरहोस् र हाम्रा घर परिवारलाई प्रगति होस् भनेर जुन भवनमा हामी रहन्छौँ त्यो व्यक्तिको जीवन खुसियाली होस्, सुख शान्तिसँग बितोस् भनेर हामी विशेष रूपमा भगवानसँग प्रार्थना गर्ने गर्छौँ। र त्यसले हामी सबै देवी देवताको आह्वान गरी भूमि माताको पूजन गरी हामीले खुसियाली जीवन प्राप्त गर्नका लागि, लग्जरी लाइफ प्राप्त गर्नका लागि हामीले कुन कुन समयमा यो उपयुक्त हुन्छ भन्ने कुराहरू यहाँ महत्त्वपूर्ण कुराहरू छन्। दर्शक महानुभावहरू, यहाँहरूले यो विचारहरू, तपाईँका केही प्रश्नहरू आउन सक्छन्। तपाईँले कुनै गुरु, ज्योतिष, माता पिताकामा जानुहुन्छ, कुन दिन भूमि पूजन गर्ने भन्ने कुराहरू आज म तपाईँलाई बताउँछु सजिलैसँग। र यसका साथसाथ विचारहरू गर्नुपर्ने, हाम्रो अधुरा कार्यहरूलाई, रोकेका कार्यहरूलाई पनि राम्रोसँग होस्, भोलिका कार्यहरू नरोकियोस्। आसपासमा कुनै व्यक्तिहरूले यदि भवन बनाउँदै देख्नुभएको होला, तपाईँको आधा भवन बनेपछि रोकिन्छ। किन रोकिन्छ? यही कारणले रोकिन्छ। थाहा छ तपाईँलाई, यदि तपाईँको घर बनाउँदा बनाउँदै घरले पूर्णता निर्माण नपाउनु, बिचमा घर रोकिनु, तपाईँका लेबरहरू नआउने, लेबरहरूले दुःख दिने, बिचमै तपाईँको त्यो घर पुरा नहुन सक्ने, घर बन्दा बन्दै पनि कार्यहरू पुरा नहुन सक्ने, यी अधुरा कार्यहरू रहने गर्छन्। यदि भूमि पूजन बिना हामीले घरको निर्माण गर्छौँ भने अनेक प्रकारका बाधाहरू आउने गर्छन्, कामहरू फटाफट हुँदैन, त्यहाँ कोही न कोही दुर्घटना घट्ने गर्छ, ये र अधुरा भवनहरू अधुरो रहन्छ र रोकिन्छ कार्यहरू। र यसमा आसपासमा पनि हामीले कोही पटक त्यस्ता घरहरू बनाउँदा बनाउँदै अधुरो रहेको देखिन्छ र कहीँ पटक चाहिँ कहीँ न कहीँबाट बिन्द बाधाहरू आउँछन्, भवन पुरा बन्नमा तयार नपाउँदाखेरि त्यो घरले पूर्णता रूपहरू पाउँदैन। यी कार्यहरू के का कारणले हुन्छ? भूमि पूजन नगर्दाखेरि हुन्छ है। यस्ता समस्याहरू आउँछन्। कहिले कहिले तपाईँले पुलहरू बनाउँदै देख्नुभयो होला, ठुल्ठुला पुलहरू बनाउँदाखेरि त्यो कैयौँ वर्षसम्म रोकिएको हुन्छ। त्यो भूमि पूजन नगरिकन हामीले यदि निर्माण गरियो भने कुनै पनि चिजको यसले चाहिँ प्रभाव पार्छ। यस्ता विचारहरू तपाईँका मनमा छन् भने तपाईँ डराउनु त पर्दैन, तर म तपाईँलाई केही उपायहरू आज वास्तु शास्त्र अनुसार बताउन गइरहेको छु। र हामीले भूमि भवन पूजन गर्दा, वास्तु पूजा गर्दा निव राख्नु अगाडि, हामीले पिल्लर राख्नु अगाडि विशेष गरेर हाम्रो मनको अनेक प्रकारका भ्रमितहरू फैलिएका हुन्छन्। त्यसमा चाहिँ हामीले पहिला भूमि पूजन गर्दा कुन कुन दिन उपयुक्त छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू यहाँ महत्त्वपूर्ण छ। आजको विशेष श्रृङ्खलामा हामीले आफ्ना मनमा आएका विचारहरू र विभिन्न भ्रमहरूलाई जसका कारणले गर्दा हाम्रो जो शङ्कापद कुराहरूलाई छ त्यसलाई मेटाउनका लागि कुल मिलाएर विशेष योग्य र मिलेर भूमि पूजनको लागि मुहूर्त निकाल्नु पर्ने हुन्छ। र किनकि ज्योतिष शास्त्रमा मुहूर्तको विशेष महत्त्व मानिएको छ। मुहूर्त एक यस्तो समय हो जहाँ विशेष गरेर कार्यको लागि बनाइएको हो र हजारौं साल पहिले नै ठुल्ठुला ज्योतिष आचार्यहरूले पनि बनाउनु भएको थियो र भूमि पूजन गर्नाले शुभ मुहूर्तको निर्माण गरिन्छ, जसमा हामीलाई भूमि पूजन गर्नाले भूमिको शुभ फल प्राप्ति हुन्छ र भूमि धरती माताको कृपा रहन्छ। यसले गर्दाखेरि ज्यादातर सुख शान्ति समृद्धि त्यस घरमा रहने व्यक्तिहरूलाई, त्यस क्षेत्रमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि राम्रो हुन्छ भनिन्छ। यदि हामी कोठा पनि सर्छौँ भने पहिला भूमि पूजन वास्तु पूजा गरेर सर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। र कुन दिन भूमि पूजन गर्नु त अब यहाँ मुख्य कुरा छ है त, कुन दिन भूमि पूजन गर्ने वास्तु शास्त्र अनुसार। र दर्शक महानुभावहरू, यदि तपाईँ विशेष गरेर ज्योतिष शास्त्र अनुसार पूजनको लागि केही यस्ता दिनहरूलाई हामीले लिएको छ जसले हामीले विशेष रूपमा भूमि पूजन गर्दा विशेष समय उत्तम मुहूर्त कुन हो त, र यदि भूमि पूजनका लागि शुभ मुहूर्त निकालेर हामीले सबैभन्दा उत्तम समयलाई चाहिँ भूमि पूजन गर्ने गरिन्छ। र वहीँ वास्तुशास्त्रको अनुसार भूमिको विचार गर्ने हो भने भूमि पूजनका लागि जसमा ज्ञात नभएका व्यक्तिहरू, हामीलाई यस सम्बन्ध ज्ञान नभएका व्यक्तिहरूले भूमि पूजन गर्दा गृह निर्माण गर्न जाँदै हुनुहुन्छ या कुनै तपाईँले घरको निर्माण जग राख्न जाँदै हुनुहुन्छ भने भूमिको कस्तो फल दिन्छ भनेर पनि बुझ्नुपर्छ। त्यहाँको माटो पहिला राम्रोसँग हेर्नुपर्छ। त्यहाँको माटोहरू सुक्खा, चिल्लो, रातो, खैरो अनेक प्रकारका यो माटोले पनि दिन्छ। जहाँ शनि, राहु, केतुको प्रभाव परेको छ त्यस्ता ठाउँमा प्रेत बाधाहरू बढी हुन्छन्, पितृदोषहरू बढी लागेको हुन्छ। राहु, शनि, केतु जहाँ यसै गरी मङ्गलको चाहिँ तपाईँको लागि अनेक प्रकारका होटल व्यवसायहरूका लागि राम्रो हुन्छ। यसै गरी सूर्य शुक्र तपाईँका लागि परेको ठाउँमा अत्यन्त उत्तम मानिन्छ र यसै समग्रमा देवगुरु बृहस्पतिको दृष्टि परेको ठाउँमा राम्रो मानिन्छ। र यसमा चाहिँ तपाईँको लागि हामीले घरमा चाहिँ शुभ फल दिने अशुभ फल दिने माटोबाट पनि हामी धेरै कुराहरू जान्न सकिन्छ। र शुभ मुहूर्तमा गृह निर्माण गरियो भने हामीलाई कष्ट सहन गर्नु पर्दैन भनेर भन्छ। हालकि यदि तपाईँको लागि यदि हामीले सही भूमिको चयन गर्न सकिएन भने अनेक प्रकारका कष्टहरू पनि आउँछन्। र अब शुभ मुहूर्तको निर्माणका लागि सबैभन्दा प्रभावकारी समयको लागि भूमि पूजनका लागि पूजा गर्दा भूमि विचार गर्नुपर्ने कुराहरू छन् र भूमि पूजनका लागि सबैभन्दा शुभ दिनहरू है। अब यो त तपाईँले मुहूर्त जुराउनु होला, समय चाहिँ जुराउनु होला, तर भूमि पूजनका लागि विशेष गरेर बारमा चाहिँ कुन कुन बार शुभ रहेका छन् भनेर म तपाईँलाई जानकारी दिनेछु। सोमबार एकदमै उपयुक्त मानिन्छ, बुधबार एकदमै उपयुक्त मानिन्छ, बिहिबार एकदमै उपयुक्त मानिन्छ, गुरुबार र शनिबार चाहिँ तपाईँको लागि विशेष गरेर शुभ दिन मानिन्छ है। र तपाईँको सोमबार, बुधबार 2, बिहिबार 3, शुक्रबार 4 र शनिबार 5 तपाईँको लागि एकदमै राम्रो मानिन्छ। अब यहाँ मङ्गलबार र आइतबार चाहिँ त्यति शुभ चाहिँ मानिएन है। ज्योतिष शास्त्र अनुसार यी दिन भूमि पूजनका लागि उत्तम दिनहरू शास्त्रले बताएको छ वास्तु अनुसार। अब यी दिनहरूमा मुहूर्त जुराउनु पर्ने हुन्छ। मुहूर्त जुराएर तपाईँले चाहिँ वास्तु पूजा भूमि पूजन गर्नुभयो भने त्यहाँ बसेको ठाउँमा, त्यहाँ तपाईँ बसेको ठाउँमा एकदमै राम्रो हुन्छ। र आफूले चाहिँ अब कुनै गुरुहरू वास्तुविज्ञ व्यक्तिहरूको सल्लाह सुझाव लिएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला प्रिय दर्शक महानुभावहरू। यसै गरी म तपाईँहरूलाई अर्को भिडियोमा फेरि भेट गर्नेछु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला। आफ्ना कुराहरू जीवनमा यदि कुनै जिज्ञासाहरू छन् भने अवश्य पनि राखिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। दुर्गा माता भवानीले सबैको रक्षा गरून्। 2024 को पनि यहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु। राधे राधे, जय माताजी।